चाहन्छु। दुई चारवटा कुरा चाहिँ बडा रमाइलो लाग्यो यहाँ। एउटा कुरा प्रुफ भयो, मैले यो हामीहरू जुक्ति लगाएर प्रुफ गर्छौँ बाई कन्स्ट्रक्सन, त्यसै गरी प्रुफ भयो। पहिलो मुद्दा चाहिँ म खुलेर यहाँ यादवजीले राख्नुभयो, कागजपत्र यताउता मेनिपुलेट नगर्ने हो भने 20% पुग्छ। अरू त्यसो गरेको हुनाले 2%मा बसेको छ। That is the clear cut confession of the financial sector. म यो चाहिँ मैले बुझेको कुरा चाहिँ के हो भनेदेखि हामीले पहिला सर्कुलर के जारी गरेका थियौँ भनेदेखि गुड लोनमा पनि 1.3% राख्ने भन्दाखेरि चाहिँ ठुलो इस्यु जस्तो भएको थियो। त्यो कुरा आज प्रुफ भयो। यो जुक्ति लगाएर प्रुफ के भयो भनेदेखि जुन गुड लोन थियो त्यो गुड लोन चाहिँ अलिकति जिओओ नभए जिओमा केही अलिकति बिचमा केही कमिला फसेको हुनाले त्यो 1.3% राखेको हो भन्ने कुरा आजको यो उक्तिबाट प्रुफ भएको छ। यसलाई मैले राम्रो रूपमा लिएको छु, उहाँले राम्रो कन्फेसन गर्नुभएको छ। तर त्यो चाहिँ नि यसरी भन्नुपर्ने कुरा चाहिँ नहुन सक्थ्यो, तर यो प्रुफ भयो राम्रो। दोस्रो कुरा, अर्को कुरा पनि गर्नुभयो रामचन्द्रजीले पनि गर्नुभएको छ यहाँ। यो 366 अर्ब, मैले किताबमा हेर्दा थिएँ, 366 अर्बको लोन छ। यसै गरी तपाईँको 200 अर्बको चाहिँ ब्याङ्कबाट हामीले बोरोइङ गरेका छौँ। 130 अर्बको डिपोजिट छ, 130 प्लस 200 330 भयो, 366 यताउता कोषहरू के के जोडेर यहाँले लगानी गर्नुभएको देखिन्छ। 366 अर्बको लोन देखिन्छ। अब यो यसमा कस्तो खालको भयो भनेदेखि ब्याङ्कको ब्याज तलमाथि गर्छ। मलाई यो माइक्रो फाइनेन्सको अलिकति जानकारी कसरी भयो भने मैले यो ग्रामीण विकास ब्याङ्क भन्छौँ नि हामी, अलि घरमा ग्रामीण विकास ब्याङ्क एकदम हामीले मुह बोलेको भाषा चाहिँ ग्रामीण विकास ब्याङ्कको म सञ्चालक समितिको सदस्य नेपाल राष्ट्रको तर्फबाट यो डेपुटेसनमा नोमिनेसन भएर गएको थिएँ। त्यसमा मैले 2 वर्ष जति काम गर्दाखेरि केही जानकारी प्राप्त गरेको हुनाले सानोतिनो थोरै जानकारी म राख्दैछु। अब यसमा चाहिँ कमर्सियल ब्याङ्कहरूबाट बोरोइङको मात्रा कम भयो अथवा कस्ट बढी भयो भनेदेखि अटोमेटिकली प्रोफिटेबिलिटीमा आउँछ, त्यो फरक पर्न जान्छ। यद्यपि हामीले के बुझेका छौँ भनेदेखि सर्कुलरै जारी गरेका छौँ हामीले मोर देन 20% के अरे यो डिभिडेन्ड डिक्लेयर गर्नेलाई चाहिँ नि त्यसको 50% चाहिँ जेनरल रिजर्भ राख्ने, यहाँ त्यहाँ गरेर त्यो गर्नुको अर्थ चाहिँ के भइरहेछ भनेदेखि यो प्रोफिटेबिलिटी राम्रै छ लघुवित्त संस्थाहरूको भन्ने हाम्रो बुझाइ छ। हामीले अहिले अब एजिएम क्लियरेन्सहरू आइरहेका छन् र त्यसमा चाहिँ नि जुन किसिमको हामीहरू वित्तीय फाइनेन्सियलहरू हेरिरहेका छौँ त्यसमा धेरै असन्तोष गर्नुपर्ने, अप्ठ्यारो गर्नुपर्ने कुरा चाहिँ हामीले देखेका छैनौँ। यद्यपि धेरै यो मागपत्र जस्तो किसिमको एउटा फेरिस्त आएको छ, यसमा हामी छलफल गर्ने नै छौँ। एउटा कुरा चाहिँ कन्फर्म हो, यो micro finance versus hydro power यो कसरी कहाँबाट ल्याएको भन्नु होला। हाइड्रो पावरको पिपिएमा फिक्स रेट हुन्छ, माइक्रो फाइनेन्सको 15% फिक्स छ। त्यो हुनाले गर्दाखेरि एक किसिमको एउटा दुईटाको नातागोता चाहिँ छ, यो फिक्स छ 15%। अब यो 15% घटाउनु पऱ्यो हटाउनु पऱ्यो भन्ने खालका कुराहरू आएका छन्। यो छलफलको विषय हो, तपाईँको कस्ट नै 15%भन्दा माथि गयो इत्यादि भनेर अलग कुरा। तर यो नेपाली ब्याङ्किङ मार्केटमा मैले एउटा कुरा भन्न चाहन्छु, आज यहाँ पत्रकार साथी पनि हुनुहुन्छ कि एकदम यो के भन्छ यो सेकी प्रवृत्ति अलिक अत्तालिने प्रवृत्ति बढी छ। तपाईँहरूलाई जानकारी होस्, 2078 सालको साउन 1 गते, असार मसान्त भनौँ अथवा साउन 1 गते जे भनौँ, 15 जुलाईको दिनमा तपाईँले याद गर्नुहोला, हामीलाई चाहिँ नि बेस रेटभन्दा कममा लोन दिन पाउनु पर्यो भनेर चाहिँ देवकुमार सर र म बसेर 2 घन्टा जति गफ गरेँ, ए हुँदैन ए हुँदैन भन्दा पनि होइन होइन दिनु पर्यो दिन पाउनु पर्यो भनेर मेरो कोठामा देवकुमार सर यहीँ हुनुहुन्छ, त्यहाँ मानिसहरू आउनुभएको थियो, छलफल गरेको हो। आज कति दिन भयो भन्दाखेरि तपाईँको असोजको आज 5 गते भयो भनेपछि 30 या 90 5 95 दिनको स्थितिमा हिजो अस्ति चाहिँ नि एक किसिमको सर्कुलर नै हामीले जारी गर्नु पर्यो। यो किसिमको सानोतिनो तपाईँ मैले भन्ने गर्छु, त्यो प्लेनमा अलिकति पेटी बाँध भन्ने बित्तिकै झ्याल खोल म हाम फालिहाल्छु भन्ने होइन। एउटा कुरा चाहिँ याद गर्नुपर्ने हो, पेटी बाँध्ने चाहिँ एकछिन त बस्नु कमसेकम थर थर कामदै राम राम भगवान् के के जप्ने हो गर्नु, अलिक पछि त हल्लिनु छोड्छ, त्यसपछि त त्यो प्लेन सर्छ ल्यान्ड गर्छ। यहाँ के स्थिति आयो भनेदेखि त्यो ढुङ्गाले हान्दा त्यो झ्यालै खोलेर हाम फाल्ने स्थिति आयो। अनि त्यो सर्कुलर 3 गते राखेको, त्यो 9 बजे हामी सर्कुलर जारी गरेर राखेको वेब टाइममा देखिहालिन्छ। त्यो चाहिँ तपाईँको मानिसहरूलाई त्यो प्लेनमा उड्दा उड्दै अब त्यो हाम फाल्न आउँदा त्यसलाई केही डार्टिङ गर्नु पर्यो, डार्ट भन्छ नि, ठ्याक्कै हिर्काएर त्यसलाई एकछिन बेहोस गरिदिने, अलिक पछि प्लेन जान्छ अनि त्यो ल्यान्ड गरेर त्यसलाई टाटी हुन्छ भन्ने हिसाबले त्यो डार्ट गर्नुपर्ने किसिमको सर्कुलर आयो। यो सर्कुलर तपाईँहरूले एक्सपेक्ट पनि गर्नुभएको थिएन होला। यो यो जम्पिङ तपाईँको एकदम 1-1 मैले भनेको छु myopic way of MYOPIC, hypermetropic र म्योपिक भन्ने हुन्छ, यो आँखाको हो। सर्ट साइटनेस यहाँ मात्रै हेर्ने, उता कतिर नुनाजीलाई देख्दै नदेख्ने किसिमको प्रवृत्ति। एक महिनाको मात्र म व्यवस्था गर्छु, अर्को महिनामा देखा जाएगा भन्ने खालको स्थितिले यो फ्लक्चुएसन आएको हुनाले यो आइरहेको छ। यो too myopic, TOO too MYOPIC, too myopic behaviour in interest rate, यो लेख्नु होला तपाईँहरूले। यो खालको भएको हुनाले गर्दाखेरि अब हामीले कस्तो गर्यौँ भनेदेखि अब यो हाइपरमेट्रोपिया कसरी क्रिएट गर्ने भने पर बसेको नुनाजीलाई पनि त्यसको लागि चाहिँ तपाईँहरू 10% भन्दा बढी गर्न नपाउने गरिकन 5% छ भने 5.5 भयो, त्यसपछि 5.5को 55 गर्दा 6.05 भयो, त्यहाँदेखि बढ्दै बढ्दै गयो भनेदेखि 6%को ब्याज घटेर 1.5% सेभिङको आउनलाई एक महिना पनि लाग्दैन। एक महिनामा सेभिङको पर्सेन्टको 1.5% बढेर 8.5% पुग्नुलाई अरू 2 महिना पनि लाग्दैन भने त्यो हामीहरू हेर्छौँ नि, तपाईँहरू त्यो इसिजी बनाउँदाखेरि इसिजीको ग्राफ अत्यन्त धेरै तलमाथि गयो भने त्यो मान्छेलाई तुरुन्तै त्यो आइसियुतिर लानुपर्ने हुन्छ। त्यो स्थिति नआओस् भन्नलाई इसिजीको ग्राफ चाहिँ सर्टन रेन्जमै जाओस् भनेर हामीले त्यो इसिजीको ग्राफ हाम्रो छ नि, तपाईँले याद गर्नुभएको छ, 2% र 5%को ग्राफ इसिजीको ग्राफ हाम्रो, त्यसलाई भन्छ के हो, interest rate corridor. Interest rate कोरिडोरको त्यो इसिजीको ग्राफ हामीले हेरेपछि त्योबाट व्यवस्थित भइकन ब्याजदर तलमाथि गर्नुपर्ने हो भन्ने हाम्रो मान्यता रहेको छ। तर त्यो इसिजीको ग्राफले त्यो माथिल्लो तल्लो एक्स वाइको एक्सेसको त्यो एक्सेसले नआएको हुनाले त्यो नियन्त्रण गर्नका निम्ति हामीले यो सर्कुलर जारी गरेका हौँ। र चाहिँ विभिन्न खालका कुरा आउँछन्। यो पब्लिक पोलिसी मेकिङ, म पब्लिक पोलिसीको विद्यार्थी हुँ, पब्लिक पोलिसीमा मैले एमफिल गरेको छु। पब्लिक पोलिसीमा जारी गर्दाखेरि एउटा न एउटा दुईटा तिनवटा पाँचवटा आउटलायर हुन्छ। You cannot satisfy all the members. एउटा तपाईँले यहाँबाट लाइन खिच्नु भने उहाँ बसेको र उहाँ बसेको मान्छेको केही न केही त्यो लाइनको डिस्टान्स बन्छ। त्यो डिस्टान्समा जुन ओएलएसको कर्भ हामी खिच्छौँ त्यसबाट केही अलिकति फरक पर्न जान्छ। त्यसलाई पनि कम गर्नको निमित्त पोलिसी मेकरले कसरी सञ्चालन गर्छ भन्ने कुरा हेर्ने हो। मेन कुरा हामीले जारी गरेको जुन यो के भन्छ यो सर्कुलर छ, स्पेसिफिक सर्कुलर, त्यसले ब्याजदरको स्थायित्वमा खास गरिकन लामो समय 5-7 महिनासम्म चाहिँ केही एकदम जम्पिङ नआओस् भन्ने हिसाबले जारी गरेको हो। त्यसलाई यसरी बजारले यसरी बुझोस्, के अरे यो व्यवसायीहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू सबैलाई चाहिँ नि हामीहरू के अनुरोध गर्न चाहन्छौँ भने हामी एउटै यो के भन्छ यो जहाजमा बसेका छौँ। म चाहिँ हिजो मेरो चाहिँ गुन्डा बोकेर मेरो कोठामा बसेँ, तपाईँ क्रुज देख्नुहुन्छ नि, क्रुजमा मेरो कोठामा बसेँ, अब म चाहिँ जे पनि गर्छु भन्ने भने त्यो अर्कातिर पाल पारेर त्यहाँ छिर्यो भने त्यो कोठा पनि डुब्छ। यो कुरा चाहिँ हामी सबै बुझ्नुपर्ने देखिन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। एक आपसमा मिलेर जाउँ, व्यवसाय गर्ने नै हो। इन्ट्रेस्ट रेटलाई धेरै तल अथवा धेरै माथि गरिकन गर्दाखेरि डिपोजिटको पनि त कुरा हुन्छ नि। डिपोजिटले ल्याएन भने हिजो मात्रै डिपोजिट बढाएको छ, हामीले सुन्यौँ अलिकति अब बजारमा त बाहिर पनि जान्छ, डिपोजिटको पनि स्थिति त हेर्नुपर्ने हुन्छ भनेर हामीहरू ख्याल गर्छौँ। बजारले कस्तो कुरा नबुझिदियोस् भनेदेखि हामीहरू केही पनि थाहा पाउँदैनौँ अथवा यसै सर्कुलर जारी गर्छौँ भन्ने कुरा चाहिँ यो नबुझिदियोस् म अनुरोधै गर्न चाहन्छु। हामीहरू माइन्युटली हेरिरहेका हुन्छौँ। प्रत्येक एक्टिभिटी ब्याङ्करको, ब्याङ्कबाट लोन लिने ग्राहकको, ग्राहकै पनि 17,02,000 भनेको छ हाम्रो तथ्याङ्कले। ग्राहकहरू कमर्सियल ब्याङ्क क ख गमा छन्, 27-30 लाख भनेको छ यो एनएमबिएको बुकले। भनेपछि त्यो जोड्दाखेरि दुईटालाई ओभरल्याप 5 लाख गरिँदा पनि 27 30 र 17 47मा 5 घटाए पनि 42 लाख जनता त छन्। यति 42 लाख जनताहरूमा हामीले धेरै हदसम्म बिग बोरोरहरू खास गरिकन यस्ता चिनेका हुन्छौँ। यसमा कस्तो किसिमको ट्रेन्ड भइरहेको छ, कसरी गइरहेको हुन्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। यसरी थाहा पाउँदै गर्दा हामीले के गर्छौँ भनेदेखि एउटा क्लाइन्ट त्यो डक्टरले चाहिँ एउटा आफ्नो पेसेन्टलाई 10औँ 15औँ 20औँ पटक चेक गर्यो भनेदेखि यो आउने बित्तिकै यसले के भन्न आँट्यो भने चाल पाइरहेको हुन्छ। त्यसरी नै तपाईँहरूले बुझ्नु होला, हामीहरू 30 वर्षदेखि ब्याङ्किङ गरिरहेका छौँ। नेपाल राष्ट्र ब्याङ्किङ, कमर्सियल ब्याङ्किङ पनि मैले काम गरेको छु। भनेपछि यी यस्ता किसिमका बिहेभियरहरू हामीहरू त्यो क्लाइन्ट छिर्दा छिर्दै यसले चाहिँ कुन दबाई लेखिदिनु पर्यो भने थाहा इजिली थाहा पाइहाल्छौँ। यो हुनाले गर्दाखेरि जस्ता किसिमका सर्कुलरहरू आइरहेका छन्, जसरी हामी हेरिरहेका छौँ, बजारले यो पोजिटिभली बुझिदियोस् भन्ने मेरो अनुरोध हो। रह्यो कुरो ब्याज बढ्यो, ब्याज बढ्यो भनेर पनि केही व्यापारी साथीहरूको अथवा संस्थाहरूको गुनासो रहेको छ। ब्याज हामीले 70 सालदेखिको ब्याजको हामीले हेरेका छौँ। तपाईँले हेर्नुहोला, हामी तथ्याङ्क पनि देखाउन सक्छौँ। त्यो तथ्याङ्क त कसरी पोहोरको तथ्याङ्क त चेन्ज गर्न सक्दैनौँ हामीहरू। आजको मितिमा पनि हाम्रो लगभग 8.5 8.59 पर्सेन्टेजको लेन्डिङ एभरेज रेट छ। अब हेर्नुहोस्, त्यतिखेर हाम्रो कति भने 11.45, 11.45 सम्मको लेन्डिङ एभरेज रेटबाट आरआरपी आएको छ भनेदेखि बेस रेट पनि तल 6 पोइन्ट कति 83 93 कति छ भनेपछि त्यो कम नै अवस्था रहेको छ। तर कहिले पनि ब्याज बढ्दैन अथवा कहिले पनि ब्याज घट्दैन भन्यो भने फिक्स रेट गरौँ हामीले भनिदिएका छौँ, त्यो कुरा याद गर्नु होला। भनेपछि यी सबै कुराहरूलाई मध्यनजर राख्दै हुए हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि व्यावसायिक जगतमा तल माथि उतार चढाव भनेको त हुन्छ नि, हामी पढ्छौँ नि कर भएको माथि त जाँदैन, भनेपछि त्यो केही न केही डाउनटर्न हुन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो। यो कुरा मैले किन राखिरहेको छु भनेदेखि धेरै किसिमका कन्फ्युजनहरू बजारमा आएका छन्। कि राष्ट्र ब्याङ्कले के राष्ट्र ब्याङ्क चुप लगाएर बस्यो, एउटा न्युजमा हेडलाइन आउँछ, त्यो ब्लिङ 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 गरिरहेको थाहा पाइहाल्छ। त्यसपछि अर्को भएन राष्ट्र ब्याङ्कले के गरेर बस्यो, अब अर्को कसैले इन्टरभेन गरोस्, त्यो खालको एकदम हामीहरू मैले सुरुमा के भन्छ आत्तिने काम गर्नुहुन्न। पोहोरको साल 2077 सालको असार मासमा हामी 230 अरबको सिआरआर प्लसको स्थिति थियो। अहिलेको स्थिति हामीले हेरिहालौँ, हामी 21 अरब 22 अरब कुनैमा 47 अरब सिआरआर प्लस देखिरहेका छौँ। डराउनु पर्ने मार्केटको अवस्था छैन। 700 अरबको ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो सोभरेन बोन्ड बोकेर बसेका छन्। हरेक ब्याङ्कको 20%को NLA net liquidity के भन्छ net liquidity asset बोकेर बसेका छन् भनेदेखि त्यो क्लियर छ। अब अघि यहाँ 5जना साथीहरूले लिक्विडिटी क्रन्च भन्नुभयो, आई एकदम टोटली कन्फ्युज, म के कुरो बुझिरहेको। लिक्विडिटी क्रन्च भनेको कुरा चाहिँ नि अलिक यो आइसियु भन्ने जस्तो हो कि त्यो सामान्य वार्डमा यो ओपिडीमा भन्नुहोस् न, सिधै आइसियु भनेर भन्यो भने अलिक क्या क्या भन्ने जस्तो हुन्छ क्या। त्यो टाइपको चाहिँ वर्डिङहरू हामीले प्रयोग गऱ्यौँ भनेदेखि बजारमा अप्ठ्यारो पर्न जान्छ। Let's not talk about ICU क्या, he has gone to doctor, I visited a doctor, simple कुरा। I was in ICU भन्नु त that's serious. भनेपछि लिक्विडिटी क्रन्च टाइपका वर्डहरू हामीले प्रयोग गऱ्यौँ भने के हुन्छ भने हामी एकदम क्रन्चमा छौँ, अप्ठ्यारोमा छौँ, हामी बर्बाद गऱ्यौँ भन्ने स्थिति आउँछ। त्यो छैन, केही छैन। भनिगएँ 20% एनएलए सबैको बसेको छ, सबैको 12%को एसएलआर बोकेर बस्नु भएको छ। भनेपछि आजको अवस्थामा यो मार्केटमा अत्यन्त प्यानिक सिचुएसन छ भनिकन हामीले भन्नुपर्ने अवस्था छैन। Let us talk on fact, let us talk on figure, let us talk on statistics भन्ने कुरा म भन्न चाहन्छु। ब्याज बढ्यो, गयो बर्बाद भयो, कहाँ कति पर्सेन्ट बढ्यो, बेस रेट कहाँ छ त, बेस रेटभन्दा यति पर्सेन्ट हामीले प्रिमियम त थप्नै पाइँदैन भनेका छौँ। त्यो भन्नु भने गुनासोमा हामीलाई भन्नुहोस्, हामीहरू एकदम एक दुई दिनभित्र त्यहाँ प्रम्प्टली रेस्पोन्स गर्छौँ भन्ने कुरा गरेका छौँ। अब यी सबै कुराहरू मैले तपाईँको यो एसोसिएसनमा आएर गर्नु पनि हुने थाहा भएन मलाई। यो एकदमै धेरै बजारमा आइरहेका छन् कुरा कि स्थिति नाजुक छ, let's not talk about ICU भनेर मैले एउटा अनुरोध गर्नलाई तथ्याङ्कहरू प्रस्तुत गरेको हुँ। कसैलाई तथ्याङ्क आवश्यक पर्छ भने हामी दिन्छौँ पनि, हामी जानकारी पनि दिन्छौँ, ब्याङ्कको स्थिति के छ कसो छ भन्ने कुरा पनि हेर्छौँ। र चाहिँ नि हेडलाइन्स, त्यो भन्छ नि हेडलाइन्स मत बनाना, तुरुन्तै हेडलाइन गर्ने खालको काम चाहिँ हामीहरू गऱ्यौँ भनेदेखि एक दुईजना मान्छेले त हेरिहाल्छौँ, पढिहाल्छौँ, तर त्यसले चाहिँ अल्टिमेटली हाम्रो हित चाहिँ गर्दैन भन्ने कुरा मैले राखेँ। केही।